नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। पश्चिम बङ्गालका पूर्व मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यको 80 वर्षको उमेरमा निधन। आज लेप्चा जातिको पर्व तेन्दोङ लोरुम्फतको अन्तिम दिनको कार्यक्रम गान्तोकको मनन भवनमा भव्यताको साथमा पालन। राष्ट्रिय राजमार्ग 10मा फेरि गयो पहिरो, आपतकालीन वाहनहरूको चलाचल पनि बन्द। खरसाङ नगरपालिकाद्वारा अवैध दोकानहरू भत्काउने कार्य गरिएको विषयमा प्रतिक्रिया दिँदै बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले उच्छेद गरिएका दोकानहरूलाई झट्टै स्थापित गर्नुपर्ने दिए सुझाव।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। पूर्व मुख्यमन्त्री तथा माकपाका वरिष्ठ नेता बुद्धदेव भट्टाचार्यको 80 वर्षको उमेरमा निधन भएको छ। बुद्धदेव भट्टाचार्यको आज बिहान 8:20 बजे उनको पाम एभिन्यू निवासमा निधन भएको हो। उनको निधनले सम्पूर्ण राजनीतिक जगतमा शोकको माहौल देखिएको छ। बुद्धदेव भट्टाचार्य केही वर्ष यता शारीरिक समस्याबाट पीडित थिए। उनी सिओपिडीबाट पीडित थिए। उनलाई पटक पटक अस्पताल भर्ना गरिएको थियो, तर बलियो मनोबलका कारण उनी निको भएर घर फर्किए। उनी पछिल्ला केही दिनदेखि श्वास प्रश्वासको समस्याबाट पीडित थिए। आज बिहान उनको श्वास प्रश्वासको समस्या बढे पनि अक्सिजन सपोर्टले काम गरेन र आज बिहान उनको निधन भएको हो। बुद्धदेव भट्टाचार्य 2000देखि 2011सम्म राज्यको मुख्यमन्त्री थिए। उनले लगातार 11 वर्ष मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। माकपा र विभिन्न राजनीतिक दलका नेताहरूले शोक व्यक्त गरेका छन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि उनको निधनमा शोक व्यक्त गरेकी छन्। आज लेप्चा जातिको पर्व तेन्दोङ लो रुम्फतको अन्तिम दिनको कार्यक्रम गान्तोकको मनन भवनमा भव्यताको साथमा पालना भयो। उक्त कार्यक्रममा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। कार्यक्रममा उपस्थित भई मुख्यमन्त्रीले भेलालाई सम्बोधन गर्ने क्रममा लेप्चा जातिलाई तेन्दोङ लो रुम्फतको शुभकामना अनि बधाई टक्राउँदै लेप्चा जातिको थातीमा रहेको कामहरू अनि मागहरूमाथि सरकारले पहल गर्ने वचन दिएका छन्। त्यसै सन्दर्भमा मुख्यमन्त्रीले असिस्टेन्ट प्रोफेसरहरूलाई 4 वर्षमा रेगुलर गर्ने निर्णय फिर्ता लिएका छन्। अब 8 वर्षमा मात्र रेगुलर हुने उनको भनाइरहेको छ। सरकारको आदेश नमानेर असिस्टेन्ट प्रोफेसरहरूले ब्ल्याकमेलिङ गरेको कारण सरकारले यो निर्णय लिएको मुख्यमन्त्री प्रेमसिंह तामाङले जानकारी दिएका छन्। सरकार अब कसैको दबावमा नआउने मुख्यमन्त्रीले बताएका छन्।
तयारी छ। आज भनिन्छ नि, कालो जाएगा, काला जाएगा, गोरा आएगा, के छ र लु भन्नुहोस् त। आज जसले पनि ब्ल्याकमेलिङ गर्यो त्यो ब्ल्याकमेलिङ हामी सहनेवाला छैन। अब त्यसले गर्दा मैले अस्ति पनि यहाँ भने, मैले तपाईँको यहाँ बाहिर मैले भने तपाईँहरूको यो प्रकारले मैले सम्झाएँ उहाँहरूलाई, यो भन्दा पनि अझै पनि उनीहरूले ब्ल्याकमेलिङ गरिरहेको छ। मलाई पुरा वाट्सएप आउँदैछ अनि मुख्यमन्त्रीले वाट्सएप गर्नु भनेको that is a challenge हो, that is a challenge हो कि लु भन्नुहोस् त। मुख्यमन्त्रीलाई वाट्सएपमा भन्नु भनेको चाहिँ that is a challenge to the chief minister हो। म त्यो च्यालेन्जलाई स्वीकार गरेर अब म एसिस्टेन्ट प्रोफेसरहरू 8 वर्षमा मात्रै रेगुलर गर्छु, त्योभन्दा अगाडि हुँदैन। अनि अहिले भएकोलाई पनि हामी जम्मैलाई तपाईँको हामी टर्मिनेट गरिदिन्छौँ, उनीहरूलाई ब्याक गरिदिन्छौँ।
राष्ट्रिय राजमार्ग 10मा फेरि पहिरो गएको छ। आज राति राष्ट्रिय राजमार्ग 10 भुइँचालेमा पुनः पहिरो गएको छ। कालेबुङका जिल्लापालले केही दिन अघि सरकारी नोटिस जारी गर्दै 6 अगस्तदेखि 11 अगस्त 2024सम्म राष्ट्रिय राजमार्ग 10मा अति आवश्यक यानवाहन बाहेक सम्पूर्ण गाडीहरूलाई यातायात गर्न प्रतिबन्ध लगाएको थियो। तर आज राति भुइँचालेमा गएको पहिरोको कारण आपतकालीन वाहनहरूको चलाचल पनि आजदेखि बन्द भएको छ। हालमा भने राष्ट्रिय राजमार्ग 10 सुचारू हुन धेरै समय लाग्ने देखिएको छ। खरसाङ नगरपालिकाद्वारा अवैध दोकानहरू भत्काउने कार्य गरिएको विषयमा प्रतिक्रिया दिँदै बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले उच्छेद गरिएका दोकानहरूलाई झट्टै स्थापित गर्नुपर्ने सुझाव दिएका छन्। उनले आज खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाद्वारा अवैध दोकानहरू भत्काउने कार्य राम्रो हो, तर उच्छेद गरिएका दोकानेहरूलाई खरसाङ बजारको सुपर मार्केट क्षेत्रमा स्थान दिनुपर्ने माग पनि गरेका छन्। उनले खरसाङ बजार क्षेत्रमा गरिब मानिसहरू र मास्टर गरेका साथै इन्जिनियरिङ गरेकाहरूले पनि दोकानपाटहरू थापेर स्वनिर्भर बनिरहेको र अहिले उनीहरू सबै नै उच्छेद बनेकोले उनीहरू सबैलाई स्थान दिनुपर्ने माग गरेका छन्। खरसाङको उच्छेद गरिएका दोकानहरूलाई जीटीए प्रमुख अनित थापाले दशैं अघि नै स्थान दिने भनिएको विषयमा आफ्नो प्रतिक्रिया दिँदै बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले यो कुरा ठिकै हो, तर दशैं नै नपर्खेर झट्टै स्थान दिनुपर्ने माग पनि गरेका छन्।
कोही इन्जिनियरिङ गरेर पास गरेर बसेको नानीहरूले पनि आज फुटपाथमा बसेर लुगाहरू बेचिरहेको छ है। ग्रेजुएसन, मास्टर, डबल एमए गर्ने नानीहरू पनि उनीहरूले सागसब्जीहरू बेचिरहेको छ, लुगाफाटा यस्तो मसिनो मसिनो कुरोहरू फुटपाथमा बेचिरहेको छ। तर अचानक यसरी अब यो तोडफोड हुँदाखेरि चाहिँ अब धेरै दुःख भयो। फेरि एउटा हाम्रो हिन्दू मात्रै नभएर सबै सबै जातिको एउटा महान चाड दसैँ अब आउने बेला भइहाल्यो। अब बगान बन्द भएकोले गर्दाखेरि टोटली अब बोनस त अब पाउने कुरा आएन। यही एउटा बिजनेसमाथि निर्भर भएर बसेको छ। अब यो बिजनेस पनि यस्तो हुँदाखेरि चाहिँ अब नानीहरूलाई एकदमै दुःख भयो, मान्छेलाई, साधारण जनतालाई चाहिँ, मानिसहरूलाई एकदमै दुःख भयो। अब त्यत्रो त्यत्रो पढेको नानीहरूले घरमा कतिजनाको त क्यान्सर पेसेन्टहरू पनि छ, उनीहरूले बाटोमा आएर दुःख गरेर काम गर्दैछ। त्यसले गर्दाखेरि उनीहरूलाई धेरै दुःख भइरहेको छ। र यसको लागि चाहिँ अब म यही नै भन्न चाहन्छु, जिटिए चिफ हाम्रो अनित थापाजी हुनुहुन्छ, उहाँलाई म यही नै यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, यो कुनै यसमा पोलिटिकल नलिदिने है, किनभने एउटा सामाजिक एउटा मानिसको एउटा दुःख हेरेर पनि बुझिदिने, किनभने उहाँ खरसाङकै हो, उहाँले धेरै दुःखहरू देखेको पनि छ मान्छेको। तर अब केही हदसम्म उहाँले गर्नु सक्नुहुन्छ भनेदेखि खरसाङको जुन चाहिँ पार्क लोकेसनको कम्युनिटी हल छ है, यसमा त्यो खाली नै छ। अब किनभनेदेखि म्युनिसिपालिटीलाई त चाहिएको पैसा त हो, ट्याक्स त त्यसै पनि दिइरहेको छ। आखिरीमा यहाँ खरसाङमा डबल डबल म्युनिसिपालिटीलाई पनि ट्याक्स तिर्नुपर्ने, बाटोमा पनि पैसा तिर्नुपर्ने, त्यस्तो भइ नै रहेको छ। त्योभन्दा त बरु त्यो हलमा जग्गा दियो भनेदेखि सानो।
सिलगढीका विधायक शङ्कर घोषले बुद्धदेव भट्टाचार्यको निधनमा शोक व्यक्त गर्दै उनको निधनले राजनीतिमा ठूलो शून्यता सृजना गरेको बताए। सिलगढी विधायक र वर्तमान भाजपा नेता शङ्कर घोष, जसले वाम मोर्चाबाट आफ्नो राजनीतिक पारी सुरु गरेका थिए, आज दिग्गज वाम मोर्चा नेता र वाम शासनका अन्तिम प्रमुख बुद्धदेव भट्टाचार्यको निधनमा गहिरो शोक व्यक्त गरे। उनले वाम मोर्चाबाट राजनीतिक इनिङ सुरु गरेको र बुद्धदेव भट्टाचार्य सधैँ मेरो आदर्श भएको उनले बताएका छन्।
থেকেও এসছি এবং স্বাভাবিকভাবে আসার পরে এই খবরটি পেলাম। ব্যক্তি বুদ্ধদেব ভট্টাচার্যকে শ্রদ্ধা জানানোর মতন ভাষা অন্তত আমার কাছে নেই। এই যুগের রাজনীতিতে সহজ, সরল, অনাড়ম্বর জীবন এবং ব্যক্তিগত সততার প্রশ্নে নিশ্চিতভাবে বুদ্ধদেব বাবু আমাদের রাজ্য বা দেশের মানুষের কাছে স্মরণীয় হয়ে থাকবে। ছাত্র যুব রাজনীতি করবার সূত্র ধরেই তার সাথে পরিচয় ছিল। অল্প সময়ের হলেও তার সান্নিধ্য পেয়েছি, তার কথা বলার বা শোনবার সুযোগ পেয়েছি। আমি মনে করি, রাজনীতিতে যখন চাকচিক্য, ঔজ্জ্বল্য ইত্যাদির বিচ্ছুরণ বাড়ছে, বিশেষ করে রাজনৈতিক নেতাদের, সেই সময় দাঁড়িয়ে বুদ্ধদেববাবু এক উজ্জ্বল ব্যতিক্রম। তিনি সাধারণভাবে জীবন যাপন করবার মধ্যে দিয়ে তার নীতি, মত, পথ মানুষের মধ্যে প্রতিষ্ঠা করতে চেয়েছিলেন।
आज गेजिङ स्थानीय लोकल ट्याक्सी चालक सङ्गठनले गेजिङदेखि लिङचोमसम्मको सडक मार्गमा मर्मतीसँगै फूलका बिरुवा रोप्ने कार्य गरेका छन्। आज चालक सङ्गठन व्यापक सुधारात्मक काममा जुटेको छ। यो पहल सडकको सक्षमता र सौन्दर्यमा सुधार ल्याउने उद्देश्यले सञ्चालन गरिएको। स्थानीय ट्याक्सी चालकहरूको यो समूहले सडकको मर्मत र सफाइमा विशेष ध्यान दिएको छ। सडकका खाल्टा, फाटेको भाग र अन्य समस्याहरूलाई द्रुत र प्रभावकारी तरिकामा समाधान गर्नका लागि आवश्यक सामग्री र उपकरणहरूको व्यवस्था गरिएको छ। यसले यात्राको अनुभवलाई सहज र सुरक्षित बनाउने भएको कारण सङ्गठनले यो पहल उठाएको हो। सडकको खराब अवस्था र अत्याधिक खाल्टा परेर आवतजावतमा व्यापक समस्या भएको विषयलाई उठान गरेर लोकल ट्याक्सी चालक सङ्गठनले आज बिहानैदेखि यस्तो कार्यमा जुटेका छन्। चालक सङ्गठनका अध्यक्ष धनपति शर्माको अगुवाईमा कुल 200 जना लोकल ट्याक्सी चालकले यसै कार्यमा जुटेर 10 माइल फाटकदेखि लिङचोमसम्म सडकको खराब अवस्था र थुनिएको नालीहरू सफा गर्ने काम गरेको छ।
र विशेष गरेर यो काम सँगसँगै हामीले यो नाली सफा गर्ने अनि रोड यो खाल्टाखुल्टी पुर्ने सँगसँगै एउटा रोडको सुन्दरताको लागि फुलहरू हामीले धेरै किसिमका फुलहरू पनि हामीले फुलको बिरुवाहरू, कतिवटा फुलको कटिङहरू हामीले आफ्नो आफ्नो ड्राइभरहरूको घरबाट, हामीले फरेस्ट डिपार्टमेन्टसँग पनि कन्सल्ट गरेर फरेस्टबाट पनि कतिवटा बिरुवाहरू हामीले ल्याएको छौँ। र विशेष गरेर कतिजना ड्राइभरहरूले पनि आफ्नो आफ्नो घरबाट आफ्नो आफ्नो थ्रुबाट कतिजनाकोमा एउटा फुल होला, कतिजनाकोमा अर्को अर्को, सबैले मिलाएर हामीले कटिङहरू बिरुवाहरू ल्याएर यो रोडमा ल्यायौँ भने भोलिको दिनमा हामी आज यो बिरुवा पनि साथमा रोपेर त्यतिकै छोड्ने पनि हाम्रो सोच छैन। हामीले यो पनि सल्लाह गरेका छौँ कि जो जति पनि बिरुवा हामीले लगाउँछौँ, फुलको बिरुवा कुनै पनि रुखको बिरुवा भने हामी भोलि पर्सि त्यसलाई लगाइसकेपछि त्यसलाई हुर्काउनु पनि एउटा सबैको जिम्मेवारी बन्छ हाम्रो भनेर हामी त्यही सल्लाह अनुसारले ड्युटी भोलिदेखि पनि त्यो बिरुवालाई याद गर्ने पनि हामी विशेष अरूलाई हामी खटाइनेछ, हामी आफै आएर खटिनेछौँ भनेर त्यो जति पनि फुलको बिरुवाहरू हामी यहाँ रोडमा लगाउनेछौँ त्यसलाई एकदमै सक्सेस गरेर त्यसलाई हुर्काउनेछौँ भन्ने एउटा हाम्रो सबै चालकहरूले सल्लाह गरे। त्यो आज रोप्ने मात्र होइन, त्यसलाई हुर्काएर जगाएर एकदमै रोडको सुन्दरताको एउटा भिजन जुन चाहिँ हामीले राखेको थियौँ त्यसमा पनि सबै पुरा नसके पनि अलिकति रोडको सुन्दरता बढ्छ होला रोडको साइडमा फुलहरू हुँदा भनेर सबैले आफ्नो आफ्नो चालकहरूले आफ्नो आफ्नो थ्रुबाट फुलको बिरुवा बिजनहरू कटिङहरू ल्याएर आज हामीले यो फुलको बिरुवाहरू पनि रोडमा साइड साइडमा लगाउने।
खरसाङ नगरपालिकाद्वारा गरेको विभिन्न विकासमूलक कार्यहरू के कस्तो थियो र त्यसको विस्तृत जानकारी मागेर खरसाङको वार्ड नम्बर 4 डुमाराम बस्ती निवासी सचेत युवा रामकृष्ण शर्माले जनताको पक्षबाट मागेको आरटीआईको जवाफ सटिक रूपमा नआएको र खरसाङ नगरपालिकाले दिएको आरटीआईको जवाफसित सन्तुष्ट नरहेको बताएका छन्। रामकृष्ण शर्माले पत्रकारहरूसित कुराकानी गर्दै आफूले गत 28 मई 2024मा नगरपालिकालाई पत्राचार गरेर विवरण मागेको तर 40 दिनपछि विवरण दिन नमानेपछि गत 10 जुलाई 2024मा आरटीआई गरेको र उक्त आरटीआईको जवाफ 25 दिनपछि गत 6 अगस्तको दिन प्राप्त गरेको बताएका छन्। उनले आरटीआईको जवाफ त आयो तर सन्तोषजनक नरहेको अनि एकदमै खेलाइची गरेर मागिएको कुनै पनि विषयमा विस्तृतमा विवरण नभएको बताउँदै सायद आरटीआईमा माग गरिएको विवरण नबुझेको हो कि भन्दै यसलाई पुनः नेपाली भाषामा पनि अनुवाद गरेर नेपाली र अङ्ग्रेजी दुवै भाषाहरूमा पुनः पठाउने जानकारी गराएका छन्।
अनि 10 तारिक 7 महिना 2024को दिन आरटीआई फाइल गरेँ मैले। भिसीले चाहिँ भन्नुभयो कि हामी यो दिनु सक्दैनौँ तपाईँलाई एउटा लेटरको आधारमा। मैले पहिला सोधेको पनि हो कि आरटीआई गर्नुपर्छ कि तपाईँहरूले यो लेटरको माध्यमद्वारा दिनुहुन्छ भन्दा चाहिँ पर्दैन, हामी दिइहाल्छौँ भनेर चेयरम्यान साहबले भन्नुभएको थियो। पछि दिन्न भन्नुभयो, 40 दिन घुमाइसके पछाडि। त्यो पछाडि मैले एउटा लिगली जाउँ न त, मलाई चाहिएको जवाब हो, जुनै तरिकाले पनि उहाँले जवाब चाहिँ दिनुपर्छ। किनभने प्रश्न मेरो होइन नि, प्रश्न त जनसाधारणको हो नि त, जति पनि नगरवासीहरू हुनुहुन्छ उहाँहरूको प्रश्न हो, यो चाहिँ जवाब दिनुपर्छ भनेर मैले मागेको। अनि मैले आरटीआई यो दिएँ होइन, दिएर रिसिभ पनि गर्नुभयो अनि मैले पोस्ट गरेर पनि पठाएँ। पठाइसकेपछि मैले रिसिभ गरेको चाहिँ 6 तारिक 8 महिना 2024, आफ्टर 25 डेज, यो आरटीआई गरेको आफ्टर 25 डेज मैले यो पाएको छु, आरटीआईको जवाब पाएको छु। अब आरटीआईको जवाब देख्दा चाहिँ मलाई अलिकति कस्तो कस्तो अप्ठ्यारो पनि लाग्यो, लाज पनि लाग्यो। किन भन्नुहुन्छ भनेदेखिको मैले क्लियरली लेखेको थिएँ या विभिन्न समस्याहरू जे छ पब्लिकले झेल्दै गरेको समस्याहरू छ त्यसलाई लिएर चाहिँ आरटीआई गरेको हो। अनि उहाँहरूले जवाब पनि यति साह्रो फ्यातुलो ढङ्गले दिनु भएको छ, मैले यतिको एक्सपेक्ट गरेको थिइनँ। जस्तो पावरफुल मैले म्युनिसिपालिटी सोच्थेँ त्यो चाहिँ अब नजरबाट गिर्यो भनौँ न, त्यस्तो जवाब आयो।
पन्बू निवासी प्रदीप भुजेल जमिन विवादबारे बुझ्न कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्षले केही दिन अघि स्थलगत भ्रमण गरेका छन्। उक्त ठाउँ पुगेर उनले जायजा लिएपछि आज पत्रकार सम्मेलन गरी यो किचलो बनाउने काम पञ्चायत र आरआईको रहेको बताएका छन्।
यो जुन जमिन छ यो चाहिँ तपाईँको उहाँको बाजेको जमिन हो है, जो चाहिँ 2 एकड़ 27 डेसिमल चाहिँ तपाईँको उहाँहरूको खतियान भएको जमिन हो है, लेट के अरे अहिले लालबहादुर भुजेल। र उहाँको जुन चाहिँ खास जमिन थियो 1 नम्बर खतियानको जमिन जो उनीहरूको पोजिसनमा थियो त्यो चाहिँ 2 एकड़ 56 डेसिमल भनेपछि तपाईँको लगभग तपाईँको 4 एकड़ 83 तपाईँको डेसिमल चाहिँ उनीहरूको पोजिसनको जमिन हो है। तर अब यो लेट जुन चाहिँ तपाईँको लालबहादुर भुजेल छ उहाँको 5 भाइ छोराहरू र 5 भाइ छोरामा उहाँको आफ्नै के अरे बाबा चाहिँ हुन्छ लेट टेकवीर भुजेल, उहाँ बित्नु भएको छ। त्यसको बादमा लेट रणबहादुर भुजेल र लेट तपाईँको प्रेमसिंह भुजेल, र अहिले उहाँको काका अम्बरबहादुर भुजेल उहाँ जिउँदो हुनुहुन्छ र अर्को जो काका छ लेट टेकबहादुर भुजेल, उहाँ पनि बित्नु भएको छ। र अब जब बाजे बितिसकेपछि नर्मली के छ भन्दाखेरि देशको कानुनले र ऐनले र इभन तपाईँको के अरे ल्यान्ड रिफर्मको ऐनले के भन्छ भन्दाखेरि चाहिँ बितिसकेपछि जो पनि उसको तपाईँको नेक्स्ट अफ किन भन्छ, जो उसको छोराछोरीहरू छन् उसकोमा बराबरको हिसाबले चाहिँ त्यो जमिनको बँटवारा हुनुपर्ने हो, होइन? तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँले चाहिँ त्यो बँटवारा नभइकन, बँटवारा नगरिकन नै अम्बरबहादुर भुजेलले चाहिँ त्यो जमिन चाहिँ तपाईँको गगन तामाङ र तपाईँको मनोज तामाङहरूलाई चाहिँ बेचिदियो, जो चाहिँ गलत हो, अनैतिक हो, होइन? त्यो बेचिदियो, तर कसरी चाहिँ तपाईँको ल्यान्ड रिफर्मले चाहिँ त्यसलाई हेरिङ गर्यो, जबकि उनीहरूको त्यति बेला त यिनीहरू सबै जिउँदै नै थियो, होइन र? र फेरि अर्को रेजिस्ट्रेसन अफिसले चाहिँ कसरी चाहिँ रेजिस्ट्रेसन गर्यो त? र दुईटा डिपार्टमेन्टले चाहिँ यो गलत कारवाही गरेको छ। जो अनदेखा गर्दाखेरि गलत कारवाहीले चाहिँ आजको यो तपाईँको जुन चाहिँ किचलोको उपज चाहिँ यो।
हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल, 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिलगढीका मेयर गौतम देवले दिग्गज वामपन्थी नेता बुद्धदेव भट्टाचार्यको निधनमा शोक व्यक्त गरेका छन्। सिलगढीका मेयर तथा पूर्व विधायक गौतम देवले पश्चिम बङ्गालका पूर्व मुख्यमन्त्री तथा दिग्गज वामपन्थी नेता बुद्धदेव भट्टाचार्यको निधनमा शोक व्यक्त गरेका छन्। पूर्व मुख्यमन्त्रीको निधनमा आज उनले बुद्धदेव भट्टाचार्यको जीवन आदर्शले भरिपूर्ण रहेको र नयाँ पुस्ता विशेष गरी राजनीतिसँग आबद्ध भएकाले उनीबाट प्रेरणा लिइरहने बताए। उनले बुद्धदेव भट्टाचार्य सधैँ आदर्शवादी व्यक्तित्व भएको बताउँदै आफ्नो जीवन आदर्शका साथ बिताएको जानकारी गराए। उनको निधनले सिङ्गो बङ्गाल शोकमा रहेको साथै उनको आत्माले शान्ति पाओस् भनी कामना गरेका छन्।
রাজ্যের প্রাক্তন মুখ্যমন্ত্রী এবং রাজ্যের বামফ্রন্টের সময় প্রথম দিককার তথ্য ও সংস্কৃতি মন্ত্রী, অতীব সংস্কৃতিবান এবং বাংলার সংস্কৃতি জগতের একজন অন্যতম প্রধান পথিকৃৎ, বিভিন্ন গণ আন্দোলন, যুব ফেডারেশন থেকে উঠে আসা বুদ্ধবাবু সারা জীবন যে নীতি, যে আদর্শ প্রতি তার বিশ্বাস ছিল, আমৃত্যু তিনি তার সেই আদর্শের প্রতি অবিচল থেকেছেন। আজকের দিনের অত্যন্ত সৎ, নির্লোভ, সংস্কৃতি মনস্ক, নিপাট ভদ্রলোক বুদ্ধবাবু তার জীবন চরিত্রের মধ্য দিয়ে, তার জীবন চর্চার মধ্যে দিয়ে তিনি আগামী প্রজন্মের মানুষকে, বিশেষ করে যারা রাজনীতির সাথে যুক্ত হবেন বা রাজনীতি করবেন, তারা নিশ্চয়ই বুদ্ধবাবুকে শ্রদ্ধার সাথে স্মরণ।
भानु शालिग संरक्षण एवं विकास समिति नयाँ समिति गठनसँगै पहिलो आधिकारिक सभा भारतीय नेपाली साहित्यिक एवं सांस्कृतिक अनुसन्धान केन्द्रको प्रेक्षागृहमा वरिष्ठ साहित्यकार एवं महकुमा अधिकारी मङ्गलबारे सन्तोष आलेको अध्यक्षतामा सम्पन्न भएको छ। भानु शालिगलाई पर्यटकीय गन्तव्यमा परिणत गराउने उद्देश्यमा सभासँगै संरक्षणको एक आधिकारिक समिति पनि गठन गरिएको छ। भारतीय नेपाली साहित्यिक एवं सांस्कृतिक अनुसन्धान केन्द्रका मुख्य प्रशासक ओमप्रकाश खतानीको अगुवाईमा भानु शालिग विकास एवं संरक्षण समितिको एडहक कमिटी गठन गरिएको छ। समितिका प्रमुख संरक्षक क्षेत्र विधायक एवं मन्त्री भिङहाङ सुब्बा रहेका छन् भने संरक्षकमा जिल्लापाल गेजिङ जिल्लालाई चयन गरिएको छ। नवगठित समितिका अध्यक्षको पदमा पेलिङका नारायण खतिवडालाई सर्वसम्मतिले चयन गरेको छ। यस समितिको उद्देश्य भानु शालिगको संरक्षण विकासमा जोड दिनु हो, जुन सम्पूर्ण समुदायका लागि महत्त्वपूर्ण छ। पहिलो आधिकारिक सभा सम्पन्न भएसँगै समिति सदस्यले विभिन्न योजना र कार्यक्रमहरूको प्रस्तावना गरे। खरसाङ बजारदेखि मुनितिर रहेको सिङ्गेल चिया बगानको बाटोमा जियो कम्पनीले गरेको काममा लापरवाही देखिएकाले भविष्यमा यस प्रकारको लापरवाहीको कारण गाउँवासीले धेरै समस्या भोग्न पर्ने आशंका व्यक्त गर्दै तृणमूल काङ्ग्रेस श्रमिक नेता सन्तोष तामाङले यसको विरोध जनाएका छन्। उनले यस सन्दर्भमा जियो कम्पनीको ध्यान आकर्षण गराउँदै शीघ्र नै कामको देखरेख गरेर सठिक ढङ्गमा काम गर्नुपर्ने, अन्यथा ग्रामवासीले सडकमा उत्रिएर काम रोक्न बाध्य बन्ने चेतावनी समेत दिएका छन्। तामाङले आरोप लगाएअनुसार गाउँवासीले यस काममा ठेकेदारलाई काम सम्बन्धी जानकारी लिन फोन गर्दा समेत उनले राम्रो ध्यान दिएका छैनन् अनि उनीहरूको भनाइलाई गम्भीरतापूर्वक लिएका छैनन्, जसले गर्दा उनीहरू यसको प्रतिवादमा सडकमा उत्रिन बाध्य बन्नेछन् भनी बताएका छन्।
अब मैले बार बार भनेको होइन, अब जो जो कन्ट्र्याक्टर छ उहाँलाई पनि मैले फोन गरेँ, आज पनि मैले कन्ट्र्याक्टरलाई फोन गरेर भनेको कि, तर अब कस्तो भने उहाँहरूले चाहिँ अब यस्तो प्रकारको नेग्लिजेन्सी गरिदिँदैछ कि यो चाहिँ अब हाम्रो समस्त सिङ्गेलवासीको लागि चाहिँ एउटा भयङ्कर ठुलो घातक भएर जान्छ। हेर्नुहोस्, मेन सडक पहिला पनि त्यो सडक राम्रै थियो, जियोले नै त्यो पाइप हाल्छु भनेर नाली खनेर चाहिँ त्यो सडकको दुर्दशा यस्तो भयो। अहिले पनि फेरि त्यही सडकमा उनीहरूले माटो घरि माटो थुपारिदिन्छ, घरि बलुवा थुपारिदिन्छ होइन। फेरि त्यति मात्रै नभएर अब फोनहरू गर्दाखेरि पनि अब उनीहरूले राम्रो रेस्पोन्सै दिँदैन क्या, कसले के गर्छ भनेको जस्तो गर्छ। यस्तो प्रकारको लापरवाही गरेर चाहिँ बरु त्यो काम चाहिँ नगरोस् मेरो हिसाबले हो भने चाहिँ। किनभने त्यो काममा चाहिँ त्यो जुन काम छ त्यो चाहिँ नालीदेखि मुनि जुन पाइपमा चाहिँ उनीहरूले तार हालेर चाहिँ त्यो माथि चाहिँ नाली हालेर 1.5 फिटको नाली चाहिँ उनीहरूले बनाउनु पर्ने, तर अहिले चाहिँ 1 इन्ची पनि राम्रोसँगले ढलाइ त के प्लास्टर पनि 1 इन्चीको पनि राम्रो नगरिकन सिङ्गलको बाटोमा नाली बनाउँदैछ। यस्तो घटिया काम गर्दैछ यो जियो कम्पनीको कन्ट्र्याक्टरले। यसलाई चाहिँ चाँडोभन्दा चाँडो कि रोकेको हुनुपर्छ कि यो काम चाहिँ दोबारा गरेर यसलाई राम्रो गरेको हुनुपर्छ। नभएदेखिलाई चाहिँ यो अब चाहिँ हामी चाहिँ जम्मै सिङ्गलवासी चाहिँ सडकमा आएर यो काम चाहिँ रोक्ने स्थिति चाहिँ।
सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले आज नयाँ दिल्लीमा गृहमन्त्री अमित शाहसँग भेट गरेका छन्। उक्त बैठकमा सिक्किम राज्यका विभिन्न महत्त्वपूर्ण विषयमा छलफल भएको बताइएको छ। खरसाङ खण्ड अन्तर्गत मकैबारी चिया बगानको कैलापानी गाउँमा आज बिहान पहिरो गएको छ। उक्त पहिरो यहाँको मानवीर छेत्रीको घरमाथिबाट गएको छ भने उक्त पहिरोले यहाँका प्राय 5-6 वटा घरलाई नै पूर्ण रूपले प्रभावित पारेको छ। यस पहिरोको नजिकमा पनि पहिरो जाने प्रबल सम्भावनाले स्थानीय मानिसहरूलाई भयभीत पारेको छ। विशेष गरी यस पहिरोले मानवीर छेत्री, सार्के छेत्री, सुभाष छेत्री, देउकी छेत्री, धनबहादुर राई लगायत वरिपरिका घरहरूलाई धेरै क्षति गर्ने सम्भावना देखिएको छ। पहिरो माथिबाट अझ सोहोरिएर आए यी घरहरूलाई धेरै खतरा हुने देखिएकोले उनीहरू चिन्तित छन्। बङ्गलादेशमा जारी हिंसाका कारण धेरै बङ्गलादेशी नागरिक भारतमा घुसपैठ गर्न खोजिरहेका छन्। बीएसएफले जलपाइगुडी जिल्लाको सीमा क्षेत्रमा यी घुसपैठहरूलाई रोकेको थियो। घुसपैठको प्रयासलाई मध्यनजर गर्दै सीमामा थप सुरक्षाकर्मी तैनात गरिएको छ। तर केही बङ्गलादेशीहरू गाउँमा प्रवेश गरी लुटपाट र आगजनी गर्ने गरेकाले स्थानीय गाउँलेहरू डराएका बताउँछन्। अवस्था सामान्य रहेको बीएसएफले दावी गरेको छ, तर दक्षिण बेरुबारी नाकामा भने निगरानी कडा पारिएको छ।
अभी क्या सब ठीक ठाक है?
सब बढ़िया है, एकदम शांति है।
हाँ? आप लोग का डिप्लॉय बढ़ाई गया क्या?
हाँ, डिप्लॉय बढ़ी है।
हाँ?
हाँ, बढ़ी है।
अभी क्या कर रहे हैं आप लोग?
अभी पेट्रोलिंग कर रहे हैं।
पेट्रोलिंग। एक अभी तो कल जो आया था, वो लोग कहाँ है?
हाँ, वो लोग पीछे है।
चला गया?
चला तो क्या गया, अब हमें क्या पता है।
कल जो आया था वो घुसने के लिए वो लोग, आदमी लोग?
अभी तक तो नहीं, अभी इधर नहीं।
आपका नाम क्या है?
दादा, एक सेकंड,
आपका नाम क्या है जी?
हमारे अफसर लोग आएगा उनका।
आपका नाम क्या है जी? आपका नाम प्लीज।
है, उनका टारगेट करके घर बारी लूट कर रहा है, उसका जान ले रहा है, धन संपत्ति लूट कर रहा है, महिलाओं का ऊपर अत्याचार हो रहा है। इसलिए उन लोग इंडिया भागने के लिए कोशिश कर रहा था। बॉर्डर में बीएसएफ लोग रोक दिया, इधर ही रुका हुआ है।
क्या सुना था, कैसे लोग क्या कर रहे थे यहाँ पर आके?
वो लोग इधर जान बचाने के लिए आ रहा था। ये जो लोग बोल रहा था, जो हम लोग का वहाँ हिंदू लोग का ऊपर ऐसे टारगेट करके लूट किया जा रहा है, जान से मार देता है, ऐसे बोल रहा था।
कितना आदमी आया था हम लोगों को?
उधर तो आया था 2-4 हजार तो हो जाएगा, बहुत आदमी आया था।
फिर बीएसएफ क्या किया?
बीएसएफ सारे को रोक दिया था, बोले आप लोग इधर रुकिए। हम रात को बीएसएफ का बैठक हुआ, या बोले बांग्लादेश का जो सेना प्रधान का साथ बोले, हाँ, तो उनको ले गया बोले।
रात को? बांग्लादेश। बीबीजी।
हम लोग हाँ, हम लोग तो टेंशन में है।
आप लोग टेंशन में है? क्यों?
क्योंकि
बॉर्डर नजदीक है।
बॉर्डर नज़दीक है, इधर फेंसिंग नहीं है, इसलिए कहीं भी वो लोग घुस सकता है इधर हम लोग का गांव में।
बीएसएफ का कड़ा नजरदारी बढ़ा गया?
अभी चल रहा है।
बीएसएफ का कड़ा नजर।
हाँ, कड़ा नजरदारी चल रहा है।
तो आप लोग बीएसएफ के लिए निश्चिंत है?
हम अभी तो बीएसएफ ऐसा है बोल के हम लोग को निश्चिंत है।
तो क्या चाहता है कि और भी कड़ा नजरदारी हो?
हाँ।
क्या चाहते हैं?
हम लोग भी चाहते हैं जब बॉर्डर ज़्यादा नजरदारी रहे, हम लोग का भी सुविधा मिले।
और कितना किलोमीटर मोटा मोटी, कितना मीटर, कितना किलोमीटर फेंसिङ नहीं है?
इधर से 2-2.5 किलोमीटर होगा।
क्या?
ये फेंसिंग नहीं है, ये खुला।
तो इसमें पहले से बीएसएफ ज़्यादा दे दिया था इसमें, इसीलिए आकर के दिया?
नहीं, पहले से कम था, कल से ज़्यादा आया था।
वो लोग आने के
और आने के बाद, हाँ।
8 अगस्त सन् 1964मा स्थापित भएको अराजनैतिक संस्था युवक सङ्घ सुकेपोखरीको 60औं स्थापना दिवस आज पालना गरियो। प्रथम चरणमा सम्पन्न कार्यक्रममा युवक सङ्घ सार्वजनिक भवनमा संस्थाको झन्डो उत्तोलन गरिएको थियो भने सङ्घका दिवंगत सदस्य नरबहादुर छेत्री र सीके सिन्हालाई श्रद्धाञ्जली अर्पण गरियो। दोस्रो चरणको कार्यक्रम युवक सङ्घ प्राथमिक पाठशाला भवनमा सम्पन्न भयो। खण्ड विकास अधिकारी तथा गण्यमान्य विशिष्ट व्यक्तित्वको उपस्थितिमा सम्पन्न कार्यक्रममा विद्यार्थी क्याबिनेट ब्याज वितरण गरियो। खण्ड विकास अधिकारीले युवक सङ्घ प्राथमिक पाठशालाको जीर्णोद्धार गरिने बारे सकारात्मक प्रतिबद्धता जनाएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।